मूल्यावृद्धि कर अथवा भ्यालु एडेड ट्याक्स, जसलाई हामीले भ्याट भनेर बुझ्ने गर्छौँ, यो एउटा करको प्रकार हो। खास गरेर मुह कर लाग्ने वस्तुको कारोबार गरिन्छ भने मुह कर तिर्नुपर्ने हुन्छ। हाल नेपालमा मुह करको दर 13% रहेको छ। हालै अनाउन्स भएको बजेटमा मुह करको दरहरू परिवर्तन गर्ने हो कि वस्तु अनुसार मुह करको दरहरू राख्ने हो कि भन्ने कुरालाई चाहिँ अध्ययन गर्ने भनेर चाहिँ राखेको छ। आगामी दिनमा यो 13% यथावत नरहन पनि सक्छ, फेरबदल पनि हुन सक्छ, तर हालमा चाहिँ मुह करको दर 13% रहेको छ। धेरै जसो करदाताहरूमा चाहिँ एउटा भ्रम रहेको पाइन्छ भने यदि कर लाग्ने वस्तुको भ्याटमा दर्ता भएर कारोबार गरिहालियो र 1 लाखको सामान बेचियो भने 13,000 रुपियाँ, जुन कि 13%ले 13,000 रुपियाँ हुन्छ, 13,000 कर पो तिर्नुपर्ने हुन्छ कि भनेर चाहिँ भ्रम धेरै जसो करदाताहरूमा जुन कि भ्याटमा दर्ता भएर कारोबार गर्न चाहनुहुन्छ उहाँहरूमा रहेको पाइन्छ। वास्तवमा त्यो हुँदैन। व्यावहारिकतामा के हुन्छ भने तपाईँले 1 लाखको सामान सेल गर्नुहुन्छ भने पनि त्यो सामान खरिद पनि गर्नुभएको हुन्छ। मानौ त्यो सामान तपाईँले 90,000मा खरिद गर्नुभएको छ भने यस्तो अवस्थामा तपाईँले मुनाफाको 13% मात्रै कर तिर्नुपर्ने हुन्छ। तपाईँलाई यहाँनिर मुनाफा भएको छ 10,000 रुपियाँ, सो 10,000मा 13%को दरले 1,300 रुपियाँ मात्रै कर तिर्नुपर्ने हुन्छ। 13,000 रुपियाँ चाहिँ कर तिर्ने होइन। यस्तै रोचक भिडियोहरू मैले आगामी समयमा ल्याउँदै जानेछु, कृपया फलो गर्नुहोला। नमस्कार।